भू-राजनीतिक संवेदनशीलता र खुला सिमानाका कारणले गर्दा भारत पाकिस्तानका बीचमा जुन युद्ध सुरु भएको छ, यसले हामीलाई पार्ने अल्पकालीन र दीर्घकालीन दुवै किसिमका प्रभावहरूको विषयमा नेपाल सरकारले समयमै गम्भीर बनोस् र समयमै यसमा छलफल अगाडि बढाओस् भन्ने आग्रह गर्न चाहन्छु। एकातिर हामी राष्ट्रिय निकुञ्जका कहिले बाघको आक्रमणमा, कहिले गैँडाको आक्रमणमा, कहिले हात्तीको आक्रमणमा हामीहरू त्रसित छौँ। यसले हाम्रो बालीनालीमा पार्ने प्रभाव, यसले नोक्सानी र हाम्रो जीवनमा पनि यसले पारेको प्रभाव, हुन त संरक्षणमा हाम्रा अतुलनीय योगदान गरेका छन्, संरक्षणकर्मीहरूले गरेका छन्, हाम्रा जनताले गरेका छन्, सबैको सहयोग भएको छ। त्यसको बापत यातना र दुःख बाहेक आम जनताले केही पनि प्राप्त गरेका छैनन्। र सामान्य सभामुख महोदय, राजनीतिक रूपले हेर्दाखेरि 11 वर्ष भएछ यो संसदमा तेस्रोपल्ट प्रतिनिधि भएर आएको। मुलुक हामी कहाँ गइरहेछौँ, हामीले के गरिरहेछौँ, हामीले कसरी गरिरहेछौँ, मलाई बडा दुःख पनि लागेको छ। सामान्य सभामुख महोदय, हाम्रा नेताहरूको अभिव्यक्तिहरू सुन्छु, हाम्रा नेताहरूले राजनेता बन्ने अवसर प्राप्त गर्नुभएको छ, तर राजनेताको भूमिका निर्वाह नै गरेको जस्तो पाउँदिनँ। कहिले प्रतिपक्ष हरेक खालको प्रयोगहरू हामीले गरिसक्यौँ राजनीतिमा। अहिले त नेपाली काङ्ग्रेस र एमालेको सरकार छ, हिजो एमाले र माओवादीको सरकार थियो, अस्ति माओवादी र फेरि काङ्ग्रेसको सरकार थियो, अन्य राजनीतिक दलहरू पनि सत्ता साझेदार रूपमा बस्नुभएको छ। तर अहिले मुलुकले राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई अवलम्बन गर्नुपर्ने, बीपीलाई सम्झनुपर्ने, बीपीले कुन बेलामा दोस्रो विश्वयुद्धपछि शीत युद्धको कस्तो बेलामा बीपीले राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्कनुभयो भन्ने कुरा गम्भीरतापूर्वक विचार गर्नुपर्ने बेला छ। अहिले फेरि हाम्रो दक्षिण पूर्व एसिया फेरि एक किसिमले संसारभरिकै राजनीतिक रूपले एउटा युद्धभूमिको रूपमा परिणत हुँदैछ। ती बेला हाम्रो राष्ट्रिय राजनीतिक दलका नेताहरूको बिचमा, हाम्रो राजनीतिक कर्मीहरूका बिचमा एकता भएन। हामीहरूले निषेधको मात्र राजनीतिको सोच गऱ्यौँ र I am the all in all भन्ने सोच्यौँ। आज हामी सत्तामा छौँ, हामी नै सबै कुरा जानेछौँ, प्रतिपक्षमा जाने पनि जिम्मेवार नहुने, सत्तापक्षमा हामी बस्नेले पनि यो विषयमा नसोच्ने र जुन मुलुकको आवश्यकता छ त्यसलाई हामीले सम्बोधन नगर्ने परम्पराको विकास गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। सम्मान्य सभामुख महोदय, आज संविधानमा संशोधन गर्नुपर्नेछ, यो सङ्घीयतालाई रिस्ट्रक्चरिङ गर्नुपर्नेछ। हामीले इतिहास बिर्सेको जस्तो, हाम्रो परम्परा बिर्सेको जस्तो, हाम्रो संस्कृति बिर्सेको जस्तो, हाम्रो धर्म बिर्सेको जस्तो हामीले हाम्रो जानुपर्ने गन्तव्य एकातिर छ, तर हामी आफै आफै किसिमको आत्मरतिमा रमाएको अनुभूतिले गर्दा आम जनतामा छाएको निराशा, आम जनतामा छाएको व्यग्रतालाई सम्बोधन गर्न सकेको छैन। ती बेला हाम्रो राष्ट्रिय राजनीतिक दलका नेताहरूको बिचमा, हाम्रो राजनीतिक कर्मीहरूका बिचमा एकता भएन। हामीहरूले निषेधको मात्र राजनीतिको सोच गऱ्यौँ र I am the all in all भन्ने सोच्यौँ। आज हामी सत्तामा छौँ, हामी नै सबै कुरा जानेछौँ, प्रतिपक्षमा जाने पनि जिम्मेवार नहुने, सत्तापक्षमा हामी बस्नेले पनि यो विषयमा नसोच्ने र जुन मुलुकको आवश्यकता छ त्यसलाई हामीले सम्बोधन नगर्ने परम्पराको विकास गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। सम्मान्य सभामुख महोदय, आज संविधानमा संशोधन गर्नुपर्नेछ, यो सङ्घीयतालाई रिस्ट्रक्चरिङ गर्नुपर्नेछ। हामीले इतिहास बिर्सेको जस्तो, हाम्रो परम्परा बिर्सेको जस्तो, हाम्रो संस्कृति बिर्सेको जस्तो, हाम्रो धर्म बिर्सेको जस्तो हामीले हाम्रो जानुपर्ने गन्तव्य एकातिर छ, तर हामी आफै आफै किसिमको आत्मरतिमा रमाएको अनुभूतिले गर्दा आम जनतामा छाएको निराशा, आम जनतामा छाएको व्यग्रतालाई सम्बोधन गर्न सकेको छैन। सरकार यो विषयमा गम्भीर छैन। अब हुँदाहुँदा सामुदायिक वन पनि त्यही रूपमा बढ्यो, निजी वनको पनि संरक्षण त्यही रूपमा गरियो र मैले यो विगत 3-4 महिनाको मात्रै तथ्याङ्क सार्वजनिक गर्दा चितुवाको आक्रमणबाट सदरमुकाम जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, अस्पतालको 100 मिटरको डिस्टेन्समा पनि आएर चितुवाले मान्छेहरू समात्ने लैजाने गर्न थाल्यो। अब बर्दिया जिल्ला त कस्तो जिल्ला भयो सम्मान्य सभामुख महोदय भने जताततै जङ्गली जनावरहरू, हात्ती, गैँडा, बाघको आतङ्कबाट त्यहाँको मान्छेको जनजीवन अस्तव्यस्त भएको छ र सरकार यो विषयमा गम्भीर देखिँदैन। अब यो विषयमा दीर्घकालीन रूपले कस्तो कानुन बनाउनु पर्ने हो, कस्तो नियम बनाउनु पर्ने हो, कसरी जनताको सुरक्षा गर्नुपर्ने हो भन्ने विषयमा अहिलेको सरकारको नीति तथा कार्यक्रममा पनि सरकार त्यति गम्भीर भएको जस्तो मैले मानिनँ। बजेट त कस्तो आउँछ, नीति तथा कार्यक्रममा मैले बोल्ने क्रममा बोलौँला, तर जिल्लामा एउटा आतङ्कको स्थिति सिर्जना भएको छ सम्माननीय सभामुख महोदय। त्यसकारण योतर्फ पनि नेपाल सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् र त्यही अनुसारको सुरक्षाको व्यवस्था पनि गरोस्। जङ्गली जनावरले गर्ने क्षतिको लागि पनि कमसेकम इन्स्योर गर्ने पनि व्यवस्था मिलाओस्। अर्कोतिर के छ भने यो के भन्छ, यो नीलगाईको पनि त्यत्तिकै आतङ्क छ। अनि तपाईँको यो जङ्गली सुँगुरको पनि त्यत्तिकै आएको छ, बँदेलको पनि त्यत्तिकै आक्रमण छ। यी सबै चिजहरूले गर्दा हाम्रा मान्छेहरू अति नै असुरक्षित। आजकल त कस्तो भयो भने त्यो मधुबन नगरपालिकाको एक ठाउँमा बच्चाले आफ्नो आँगनमा घरमा खेलिरहेको बच्चालाई पनि चितुवाले बोकेर लिएर गयो। यस्तो स्थितिमा एकदमै ठुलो निराशा, एकदमै ठुलो त्रास सिर्जना भएको छ। म नेपाल सरकारको यसप्रति गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
के बर्दिया जिल्ला र बर्दियाली जनता नेपालभित्रका नेपाली जनता होइनन् जस्तो महसुस भइरहेछ सम्मान्य सभामुख महोदय? बर्दियाका मान्यजीहरूले पटक पटक सदनमा आवाज उठाउनुहुन्छ, आफ्ना कुराहरू राख्नुहुन्छ, बर्दियाको समस्याको विषयमा अवगत गराउनुहुन्छ, तर सरकारबाट कहीँ कतै पहल भइरहेको छैन सम्मान्य सभामुख महोदय। त्यसकारण बर्दियाली जनता र बर्दियाको विषयमा यो पटकमा बर्दियाका सम्पूर्ण मान्यजीहरूसँग आग्रह गर्छु, यो पटक बर्दियाली जनताको निम्ति, बर्दियाको निम्ति यदि बजेटमा आउने बजेटमा सरकारबाट कुनै प्रकारको पहल कदमी भएन, बजेटहरू राखिएन भने सामूहिक रूपमा हामी एक ठाउँमा उभिनुपर्छ। दल र पार्टीभन्दा माथि उठेर बर्दियाको जनताको विकासको निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने सम्पूर्ण मान्यजीहरूलाई म आग्रह गर्न चाहन्छु। नेपालमा कृष्णसार क्षेत्र भने नेपालभरिमै एउटै हो, त्यो बर्दिया जिल्लामा पर्छ। कृष्णसार अहिले गएर हेर्दा हुन्छ, पानी नपाएर तडफिरहेका हुन्छन्, त्यहाँभित्र पोखरीहरू छैन, वाल बाउन्ड्री छैन। यस्तो प्रकारको लापरवाही सरकारको बर्दियाली जनता र बर्दियाको जनताको साथमा भइरहेको छ। सरकार पुरा लापरवाह छ। यस्तो समस्याहरू समाधान गरिएन भने यो सम्पूर्ण मान्यजीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। बर्दियाली जनताको निम्ति अहिले बर्दियामा एउटा स्तरीय अस्पताल छैन, आइसियु सुविधा छैन, भेन्टिलेटरको सुविधा छैन। यसबाट सरकार बेखबर छ। यातायातको कुनै पनि कार्यालय बर्दियामा छैन। मानिसले पैसा तिर्नको लागि पनि बाँके जिल्ला जानुपर्ने अवस्था हुन्छ, यस्तो प्रकारको अवस्था छ। सीमा नाकाको उस्तै समस्या रहेको छ। पटक पटक मान्यजीहरू हामी पटक पटक सदनमा आवाज उठाउँछौँ, तर पनि छोटी भन्सारहरू राख्ने काम भइरहेको छैन। दुवै देशबाट कूटनीतिक पहल गरेर नाकाहरू खोलिने काम भइरहेको छैन। त्यस्तै लागु औषधको हब बर्दिया जिल्ला बनिरहेको छ अहिले। यस विषयमा सरकारको कुनै चासो र चिन्ता छैन। बर्दिया जिल्लामा अहिले पछिल्लो समयमा सम्मान्यज्यू मानिसहरूले आत्महत्या गर्ने गरिरहेका छन्। बैङ्कको ऋण, साहुको ऋण तिर्न नसकेर मानिसहरू मृत्युवरण गरिरहेको अवस्था छ, तर सरकार पुरा बेखबर रहेको छ। अहिले कृषकहरू उत्तिकै समस्यामा छन्, बाढी पीडित नागरिकहरू उत्तिकै समस्यामा छन्। बाढी आउँछ, बर्दियाली जनताहरू बाढीबाट पीडित हुन्छन्, सरकारबाट आश्वासन हुन्छ क्षतिपूर्ति दिने, तर कहिले पनि क्षतिपूर्ति दिँदैन। बर्दियाली जनताको पीडा कसले सुनिदिने हो?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यसकारण यो पटक बजेटमा यदि बर्दिया र बर्दियाली जनताको निम्ति राम्रो व्यवस्थापन गरिएन भने म मन्त्रालय र मन्त्रीजीहरूलाई भन्न चाहन्छु, त्यस पछाडिको समस्या धेरै ठुलो समस्या आउन सक्छ। धन्यवाद।